आजभोलि विभिन्न किसिमका हिंसा र यातना भोगेका चेलीहरूले हामीलाई आफ्नो गुनासो सुनाउने माध्यम बनाउनु भएको छ। विशेष गरी विदेशी भूमिमा बेचिएका, अलपत्र परेका र विभिन्न शोषणमा परेका नेपाली चेलीहरूको आँसु पुछ्न पाउँदा हामी बेग्लै आनन्दको महसुस गर्दछौँ। आज फेरि त्यस्तै हुँदैछ। गएको अंकमा जापानबाट आफ्नो नाम मात्र होइन अनुहार समेत लुकाएर पनि आफ्नो समस्या राख्ने चेलीको वेदना स्काइप मार्फत आएको थियो। उनलाई एक व्यक्तिले चरम मानसिक यातना दिइरहेको बारे हामीलाई जानकारी भयो। दबावमा पारेर उनका गोप्य फोटोहरू र भिडियो उनका आफन्तलाई पठाउँदै ब्ल्याकमेल गर्ने गरेको गुनासो गत कार्यक्रममा उनले गरे लगत्तै हाम्रो टिमले उक्त व्यक्तिको खोजी गर्यो। फलस्वरूप कार्यक्रम प्रसारण भएको 12 घण्टा पनि नबित्दै हामीले ती व्यक्तिलाई सम्पर्कमा ल्यायौँ। मानिसलाई मर्नु न बाँच्नुको अवस्थामा पुर्याइदिने ती व्यक्तिलाई हामीले माफी माग्न लगायौँ, सम्पूर्ण तस्बिरहरू डिलिट गर्न मेट्न लगायौँ र भविष्यमा यस्तो कुकृत्य नगर्ने प्रतिबद्धता व्यक्त गर्न लगायौँ। यस्ता धेरै मानिसहरू छन् जो चेलीहरूलाई अनुहार लुकाएर रुन बाध्य पारिरहेका छन्। ती सबै व्यक्तिहरूलाई चेतावनी दिँदै यी व्यक्तिको अनुहार भने हामी देखाउँदैछौँ। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
कार्यक्रमको यस अघिको अंकमा जापानबाट एक युवतीले स्काइप कल मार्फत आफ्नो गुनासो राखेकी थिइन्। आफ्नो परिचय र अनुहार लुकाएर कल गरेकी उनले धादिङको निलकण्ठ नगरपालिका वडा नम्बर 10 ज्यामरुङका राजकृष्ण तिमिल्सिनाले आफूसँग सम्बन्ध भएको बेलाका फोटाहरू सार्वजनिक गर्ने र परिवारलाई धम्की दिने गरेको बताइन्। तिमिल्सिनाको यो हरकतले आफू आत्महत्या गर्न सम्म पुगेको भन्दै ती युवतीले आफूलाई सहयोग गर्न आग्रह गरेकी थिइन्।
अनि तैँले यस्तो गर्न मानिनस् भने मसँग तेरो दाइको फेसबुकको, तेरो दिदीको म्यासेज, तेरो दाइको म्यासेजहरू छ, त्यो अहिले भर्खर म फेसबुकमा तेरो फेसबुकमा हालिदिन सक्छु। तँ भोलि त्यो फ्यामिलीको अगाडि तँ कस्तो हुन्छस्, कसरी मुख देखाएर बस्छस्, तँलाई मर्दैन बाँच्नुहुन्छ मैले भनेको।
उनको गुनासो सुनेपछि हामीले राजकृष्ण तिमिल्सिना भन्ने व्यक्ति विरुद्ध सबै प्रमाण जुटाई उनलाई सम्पर्क गर्यौं। हामीसँगको फोन संवादमा उनले आफूले गल्ती गरेको भन्दै माफी मागेर आइन्दा यस्तो काम नगर्ने बाचा समेत गरे।
तपाईले फेक फेसबुक आइडी बनाएर नयाँ नयाँ फोटोहरू अपलोड गर्न लागेको गरेको अर्को फेकबाट आएको भन्ने कुरा थाहा हुन्छ, एक मिनट पनि लाग्दैन थाहा हुनलाई, होइन?
हुन्छ सर, मैले सब कुरो डिलिट गरिदिन्छु र गरिदिइसकेको पनि छु। अब गरिदिन्छु पनि, एकछिनपछि 10-15 मिनटमा साइबर क्याफे जान्छु, म सबै कुरो डिलिट गरिदिन्छु, सब कुरो हटाइदिन्छु।
नचाहिने नचाहिने फोटोहरू बनाएर त्यो हालेर गर्दाखेरि उसको जीवनमा के बित्छ, मान्छे बाँच्ने कि मर्ने, सुन्नुहोस् यहाँ, सुन्नुहोस् मेरो कुरा सुन्नुहोस् एकछिन। तपाईँ मान्छे मर्ने कि बाँच्ने अवस्थामा पुग्छ, त्यसको लागि तपाईँले त माफी माग्नु पऱ्यो नि पहिला। मैले योभन्दा अगाडि गरेको गल्तीको लागि माफी माग्नु परेन?
म उसँग कन्ट्याक्ट नै गर्दिनँ, म बोल्न पनि बोल्दिनँ। तपाईँहरू बात हुन्छ भने भनिदिनुहोस् र म सबै कुरो हटाइदिन्छु र म आफ्नो जिन्दगीमा खुसी छु, कसैको जिन्दगीमा दबाब गर्न चाहदिनँ र
हो, योभन्दा अगाडि गरेको गल्तीको लागि म माफी पनि माग्छु पनि भन्नु परेन तपाईँले?
हजुर सरी गल्ती भयो भयो सर।
तपाईँको कारणले उहाँले मान्छेहरू यस्ता साइबर क्राइमले गर्दा मान्छेहरू आत्महत्या गर्नु पनि विवश हुँदैन। कतिपय मान्छेहरू जस्तो तपाईँहरू जस्तै मान्छेहरूको कारणले मान्छेहरूले जिन्दगीबाट बाहिरिनु पर्ने हुन्छ।
हो सर। हजुर, म एकैछिनपछि म कुरा गर्दैछु, एकैछिनपछि आउँछु।
कति प्यारो मान्छे आफ्नो परिवारको गुमाउनु पर्छ सदस्यहरू। तपाईँ
सर, सबै कुराहरू मैले छोडिसकेँ र म सरी गल्ती भयो, जो भयो भयो।
हाल यो विषय प्रहरी कहाँ पुगे पनि केटाले माफी मागेर आइन्दा यस्तो कार्य नगर्ने बताएपछि पीडित युवकका दाजुले यो केस फिर्ता लिएका छन्। स्थायी घर धादिङ भएका राजकृष्ण तिमिल्सिना हाल भारतको गोवाको एक रेस्टुरेन्टमा काम गर्छन्।
आदरणीय दर्शक महानुभावहरू, समाजमा यस्तो किसिमको विकृति व्याप्त भएर बसेको छ। कहिलेकाहीँ मानिसहरू एकअर्कासँग नजिक हुन्छन्, मित्रता हुन्छ, कति मानिसहरू प्रेम सम्बन्धमा पर्दछन् र विभिन्न किसिमका तस्बिरहरू हुने गर्दछन् अथवा विभिन्न आफूसँगै रहँदाका विभिन्न मोमेन्टका तस्बिरहरू मानिसहरू हुन्छन्। तर त्यसलाई कसैको जीवन बर्बाद पार्ने हतियार बनाउने बारे कसैले सोचिरहेको छ भने यस्ता क्रियाकलाप गर्नु अगाडि धेरै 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 विचार गर्नुहोला। कसैको जीवन बर्बाद पार्ने सोच बनाउने मानिसहरूलाई हामी एक्सपोज गर्छौँ, हामी देखाउँछौँ, हामी टेलिभिजनमा देखाउँछौँ। त्यही स्वरूप, त्यही क्रियाकलाप स्वरूपको हाम्रो यो प्रस्तुति हो। उहाँले माफी माग्नु भएको छ र हामीलाई जानकारी प्राप्त भएअनुसार परिवारले माफी मागे लगत्तै यो केस फिर्ता लिएको जानकारी हामीलाई प्राप्त भएको छ र कोही कसैलाई पनि यस्ता किसिमका क्रियाकलापमा नलाग्नको निमित्त हामी चेतावनी दिन चाहन्छौँ टेलिभिजन मार्फतबाट।